अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रसँग मिलेर आर्थिक विकास गर्ने गरी बजेट ल्याएको दावी गरेका छन्। संघीय संसदमा पेश गरेको बजेटका विषयमा बुधबार सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री पुनले यस्तो दावी गरेका हुन्। उनले सरकार एक्लैले सबै काम गर्न नसक्ने भन्दै सरकारले निजी क्षेत्रलाई साथमा लिएर आत्मबल वृद्धि गर्ने गरी बजेट ल्याएको बताए। उनले सरकारले निजी क्षेत्रलाई साथमा लिएर मात्रै अबको आर्थिक विकासमा अगाडि बढ्ने बजेटको कार्यदिशा रहेको बताउँदै सडक, पूर्वाधार, पुल सहितको पूर्वाधार विकासमा राज्य एक्लैले खर्च गर्न नसक्ने भन्दै अर्थतन्त्रमा 80% योगदान दिने निजी क्षेत्रसँग सहकार्य गरेर जान खोजिएको उल्लेख गरे। उनले 75 देखि 80% खर्च गरिरहेको निजी क्षेत्रलाई साथमा लिएर नै देशले विकास गर्ने बताए। उनले मुलुकको अर्थतन्त्रको संरचनामा परिवर्तन गर्न आवश्यक रहेको समेत बताए।
र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। त्यसो गर्दा समग्रमै यो व्यक्तिका दोषहरू, व्यक्तिका कमी कमजोरी सीमा होलान्, तर समग्रमा हामी हाम्रो अर्थतन्त्रको संरचनामा नै के परिवर्तन गर्नुपर्छ या व्यक्तिको दोष या गुणमा खोजेर मात्रै हुँदैन, केही नेताहरूको कमजोरी या के हामी मन्त्रालय सञ्चालन गर्नेहरूका कमजोरी मात्रै नभएर हाम्रा अहिलेसम्म गरेका आर्थिक सुधारका सीमा के रहे भन्ने कुरा नै खोजी गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ।
अर्थमन्त्री पुनले सहकारीका बचतकर्ताहरूलाई उनीहरूको रकम फिर्ता हुने प्रतिबद्धता व्यक्त गरे। उनले सहकारी क्षेत्रमा देखिएका सबै खाले समस्या समाधान बजेटमा उल्लेख कुरालाई कार्यान्वयन गरिने बताउँदै अहिले कोही पनि सहकारीका कारण निरुत्साहित हुनु नपर्ने दावी समेत गरे। उनले सहकारीका सञ्चालकले बचतकर्ताको बचत फिर्ता नगरेपछि एक एका घर परिवारका सदस्यले राखेको सम्पत्तिको धितोबाट 5-5 लाख रुपैयाँ भए पनि फिर्ता गर्नतर्फ आफूहरू लागेको बताउँदै यसबाट बचतकर्ताको हित हुने विश्वास व्यक्त गरे।
राम्रो गरेको छ, तर केही सहकारीका सिद्धान्त विपरीत चलेका, सहकारीका कानुनभन्दा बाहिर गएर चलेका सहकारीहरूले गर्दा यो क्षेत्र बदनाम भएको छ। यो क्षेत्र सानो पुँजी, सानो श्रम, सानो अनुभव, सानो अब उसहरूलाई कारोबारहरूलाई एकीकृत गरेर ठुलो शक्ति, ठुलो श्रम, ठुलो पुँजी, ठुलो प्रयत्न बनाउने माध्यम हो। त्यो हाम्रो लागि जरुरी छ। त्यो क्षेत्रलाई हामी सुधार गर्छौँ भनेर हाम्रो प्रतिबद्धता हामी यहाँ प्रस्तुत गरेका छौँ।
अर्थमन्त्री पुनले उद्योगलाई प्रतिस्पर्धी बनाउन सोच आइरनमा कर बढाएको उल्लेख गरे। उनले उद्योगहरूलाई प्रतिस्पर्धी बनाउन स्पोर्ट्स आइरनमा कर बढाएको स्पष्टीकरण दिए। अर्थमन्त्री पुनले 3वटा स्ल्याब बनाएर स्पोर्ट्स आइरन र ब्लेडमा भन्सार लगाएको बताए। उनले कुनै व्यक्ति र उद्योग विशेषलाई हेरेर सरकारले निर्णय गर्ने नभएकाले सबै उद्योगलाई संरक्षण गर्ने दायित्व सरकारकै भएको बताउँदै आपसी सल्लाह र पर्याप्त छलफलबाटै स्पोर्ट्समा कर बढेको दावी गरे।
कसैको अनुहार हेरेर या कुनै उद्योग हेरेर भन्दा पनि हामीले समग्रमा न्यायोचित के हुन सक्छ र हाम्रो प्रिन्सिपल अनुसार हुन्छ हुँदैन कि हामीले हाम्रा उद्योगहरूको संरक्षण गर्छौँ भनेका छौँ एकातिर, अर्कोतिर तयारी सामानभन्दा कच्चा सामान मालको चाहिँ एक तह, कम्ती पनि एक तह चाहिँ यसको दर कम हुनुपर्छ भनेका छौँ। यो कुरासँग के कसरी म्याच हुन्छ हामी पर्याप्त छलफल गऱ्यौँ। अरू अन्तर्क्रियाका विभिन्न विज्ञहरूका सुझाव, सरकारवालाका सुझाव पनि पाइरहेका थियौँ।
उनले सबै कच्चा पदार्थ नेपालमा ल्याएर प्रयोग गर्ने भएकोले मेटेरियल स्क्रैप, स्पोन्ज र ब्लेडलाई 3 भागमा छुट्याएर हेर्नुपर्ने निष्कर्ष निकालेको बताए। उनले पहिलो स्ल्याबका रूपमा स्क्रैपलाई 1, स्पोन्जलाई 2.5, ब्लेडलाई 5% को भन्सार लगाएको बताए।